श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भगवानका दिव्यमय कथा र समृद्ध श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय श्रोतेन्द्रिय गणमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एच टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय रस अमृत रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा सर्वदा आनन्द लाभको कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत्कथ प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नां दीनं मां करुणानिधे कर्ममोहगृहीतङ्गं मामोद्धर दयानिधे। व्यासमा आसीन हुनुभएका अवधूत शुकदेव महामुनिलाई म बारम्बार वन्दन गर्दछु, जो परम त्यागी वीतरागी योगेश्वर महामुनि जनहरूले बारम्बार आस्वादन गर्ने माङ्गल्यमय रससुधा वेद वेदाङ्गहरूका सारभूत अमृत खिचेर जुन दिव्यमय अमृत शुकदेव व्यासदेव नन्दनद्वारा प्रस्तुत गर्नुभयो, राजर्षि परीक्षितका माध्यमबाट हाम्रा अगाडिसम्म पस्किदिनुभयो, त्यस्ता व्यासदेव नन्दन अवधूत शुकदेव महामुनिलाई म वन्दन गर्दछु। आनन्दपूर्वक भगवानका दिव्यमय छविको चिन्तन गरिरहनु भएको छ। बर्हा पीडाभिरामं मृगमदतिलकां कुण्डलां क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखां स्वाधरेण स्तवेणुं श्यामां शान्तं त्रिभङ्गां रविकरवसनां भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवति शतवृतां ब्रह्मगोपालवेशम्। अथवा साक्षात् वृन्दावनीयका प्रकृतिजन्य फूल पुष्पादि कनेरका फूल अनि मोर पंख लगाएर भगवान सुसज्जित हुनुभयो हुन्छ। बर्हा पीडा राम मृग मद तिलकम, अति सुन्दर तिलक धारण गर्नुभएको छ, ऊर्ध्वपुण्ड्र धारण गर्नुभएको छ। त्यस्ता भगवान राधा सहित जुगल सरकार प्रभुको म बारम्बार वन्दन गर्दछु। वृन्दा आरण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। यस्ता सारा कलाले युक्त भइबक्सनुभएका, जन्म मृत्युबाट रहित हुनुभएका, प्राकृतिक जन्य वस्तुहरूबाट रहित अप्राकृत अव्यय स्वरूप सच्चिदानन्द आनन्दघन मुकुट बिहारी प्रभुलाई म वन्दन गर्दछु, जसका दिव्यमय कार्यहरूलाई अनन्त शक्तिकी स्वरूपिणी श्री राधाज्यूद्वारा सिद्धत्व स्वरूप प्रदान गर्नुहुन्छ। जाजल्यमानमय प्रभुका लीलाहरूलाई सुफल बनाउनुहुन्छ। त्यस्तो राधा र कृष्णको अलग अलग रूप एउटै भएका प्रणय विकृति लादिनी शक्ति रसमा देखत मानव भवभुवि पुरा देह भेदम गतौ तौ। अथवा भेद बुद्धिद्वारा बाहिर दुईटा राधा कृष्ण हामीले जुन गान गऱ्यौँ नि, त्यो कृष्ण भनेकै राधा हो सज्जनहरू, राधा भनेकै कृष्ण हो। त्यसैले एक सधे सब सधे, सब सधे एक होए। अथवा हामी कहिले कहिले झुक्किन्छौँ, कहिले कहिले झुक्कलमा पर्छौँ हामी। कसरी भन्दा आम्मामामामामामा 33 कोटी देवताहरू छन् हाम्रा, यी देवताहरूलाई कसरी पूजा गरेर सक्नु, समय कहाँ छ, केही गर्दा पनि सकिने भएन भनी ठानेर हामी थोरै पूजा गर्नेतिर पाश्चात्य पद्धतितिर लम्किने गर्छौँ। त्यहाँ गए पनि अनुशासन उति नै हो सज्जनहरू। जब सनातन वस्तुमा हाम्रो अनुशासन पुगेन भने परका देशमा गएर अरू धर्म फारसी धर्महरूले हामीलाई आश्रय दिन्छ र प्रेम गर्छ भन्नु बेकार विषय हो। त्यसो हुनाले सनातन वस्तुभित्र सम्पूर्ण विश्वमा भएका धर्महरू आफै अटाउने गर्दछ। यस्तो प्रकारको जिज्ञासा जनहरूमा आउँछ। भगवान्ले अर्जुनले पनि यो उहाँलाई विचार आएको थियो, भगवान् हजुर त सारा विश्व ब्रह्माण्डभरि छरपष्ट हुनुहुँदो रहेछ। वायुर यमग्नि वरुणो शशाङ्को प्रजापति स प्रपिता महेश नमो नमस्ते ऋषिकेश्वराय हरे मुरारे मधुकैटवारे गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःख सुखिनो भवन्तु। अथवा विमुख दुःख सुखिनो भवन्तु, दुःख आफै सकिन्छ भनेर बताइएको छ। त्यसो हुनाले भगवानले आज्ञा भयो, हे पार्थ, जति पनि मेरा स्वरूपहरू छन् विश्वव्यापिनी, त्यो एउटै पनि हो र अनेक अनेक समयमा अनेक कार्यका लागि अवतार ग्रहण गरेको त मैले नै हो नि। जसरी हिरण्यकश्यप रूप भयो, जस्तो प्रकारद्वारा नरसिंह रूप भयो, जस्तो प्रकारद्वारा हिरण्यकश्यपलाई वध गर्नका लागि नरसिंह रूप प्रभुले लिनुभएको छ, कमठ रूप प्रभुले धारण गर्नुभएको छ, जस्तो प्रकारद्वारा मत्स्य रूप भयो, बुद्ध रूप भयो, कूर्म रूप भयो, मत्स्य कूर्म वा रामचन्द्र सिंहश्च वामन भनेर गाइएको छ। भगवानले दिव्यमय स्वरूपहरू समय समयमा धारण गर्दछ, तर त्यो वास्तवमा के हो? ब्रह्म नै हो नि त, ब्रह्म हो, नारायण हो, वासुदेव हो, एउटै परमात्मा समयमा कार्यका लागि जुन अवतार आवश्यक छ, जुन रूप त्यहाँ देखिन आवश्यक छ, ध्यान गर्दछन् जनले, त्यही रूपमा म प्रकट हुन्छु र दर्शन दिने गर्दछु। त्यसो हुनाले भेद होइन। तिमीलाई भेद जस्तो लाग्यो भने पनि वरिपरि तिमी जहाँ उभिएका छौ हे पार्थ, ए वरिपरि पूर्व घुम, पूर्वका देवताहरू सबैलाई ढोक गर, अनि दक्षिण फर्क दक्षिणका देवताहरूलाई सबै ढोक गर, पश्चिम फर्क पश्चिमका देवताहरूलाई पितृदेवहरू सबैलाई दण्डवत ढोक गर, अनि उत्तरतिर फर्क सारा कुबेरादि देवहरूलाई प्रणाम गर, अनि आकाशतिर हेर विश्वव्यापिनी मायाले परिपूर्ण भएर पनि मोहबाट रहित भएको आनन्द स्वरूप परब्रह्म परमात्मा खम ब्रह्म रूपले म सर्वव्यापक बनेको छु। अनि तिमीले यो अनुभव गर्ने बित्तिकै अब अनेक प्रकारका दुःख गर्नु पर्यो, सारा देवको पनि पूजा भयो, तब पनि जसलाई जुन प्रकारको भाव पूजा पद्धति सेवा पद्धति गर्ने अभिलाषा छ, इच्छा छ, त्यस्तै प्रकारको पूजा गर्नु, त्यस्तै प्रकारको ब्रह्मानन्दको स्वरूप ल्याउनु। अनि के हुन्छ यसबाट भन्दा भगवान्ले आज्ञा हो दुःख हटेर जान्छ।
यसमा सुख प्राप्त भएर आउँछ। बाँकी सबै भगवानको सेवा सहज तरिकाले हुन्छ। यस्तै प्रकारद्वारा प्रणय विकृति लादिनी शक्ति रसमा शुकदेव स्वामीले वन्दन गर्नुभयो। प्राणेश्वर राधा कृष्ण प्रभु वासुदेव नै हुनुहुन्छ। त्यो परमात्मा दुई एउटै भएर पनि लीलाका लागि प्रकृति र पुरुष राधा र कृष्ण बनेर लीला गर्नुहुन्छ। अझै वर्षाकालको समयमा भए त सज्जनहरू राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको हो बिर्सेर सारा बाहिर लीला प्रभुमा भुलेको, हेरा प्रभुमा भुलेको। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ भगवान? वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्, सुन सङ्गीत गाउँछन्। यस्तो भगवान लीला गर्नुहुन्छ। त्यो परमात्मा सर्वदा प्रकारद्वारा रसरूपिणी आद्य शक्ति जगज्जननी राधा कृष्ण परमात्मा मदन गोपाल मदन मोहन राधा सहित परमात्माको सर्वदा सेवा भइरहँदछ। त्यस्तो भगवानको दिव्यमय स्वरूप छविलाई आफ्नो हृदयमा धारण गरेर अवधूत शुकदेव आनन्दित हुनुभएको छ। राजर्षि परीक्षितले जिज्ञासा गर्नुभयो, भगवान त वास्तवमा अनुग्रह गरिबक्सनका लागि नै अनेक लीलाहरू गरिबक्सन्छ। प्रभुका कालीय नाग भगवानले कृपा गरिबक्सेको, कालीय नागलाई भगवानले शान्त क्षमा प्रदान गर्नुभएको र सम्पूर्ण यमुना जललाई शुद्ध गरिबक्स्यो भन्ने यस्तो दिव्यमय प्रभुको लीला मैले श्रवण गरेको छु। मलाई विस्तारपूर्वकले यो श्रवण गर्ने इच्छा लागेको छ, किनकि कमवा दयालुम शरणाम व्रजेम, अथवा त्योभन्दा अर्को दयालुता के छ? छैन। त्योभन्दा अर्को सुन्दरता के छ? छैन। त्योभन्दा राम्रो अर्को के छ? त्यो पनि छैन। त्यसो हुनाले मधुराधिपते अखिलम मधुरम, मधुराधिपते अखिलम मधुरम, अथवा मधुरै मधुर, पावन नै पावन, आनन्दै आनन्दमय वस्तुहरूबाट बनेको यो वस्तु हो। सुख र आनन्दको स्वभाव सर्वोपरि छ। राजन, भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर हो। त्यो समर्थवान छ, सम्पूर्ण प्राणीहरू मात्रका लागि अगम्य पनि छ। त्यो भगवान एक दिन गोचरण गर्नका लागि यमुना पुलिनमा पाल्नुभयो, सखा मण्डलहरूका साथमा गोचरण गर्न जानुभयो र जति पनि असाध्यै गर्मीको समय छ, कालिया घाटमा भगवान सवारी भइबक्सेको छ। आज पनि सो दिव्यमय स्थान छँदैछ, दर्शनीय छ। त्यसै कालिय फणबर काना नाचे, त्यो आज पनि त्यो सौन्दर्य, त्यो पावन्यमय स्थान दर्शन लाभ यहाँहरूलाई हुन सक्छ। स्थानको दर्शन लाभबाट यहाँहरू धन्य बन्न सक्नुहुन्छ। त्यसैले कालिय घाट, कालिय नाग, जुन ठाउँमा भगवानले मन्थन गर्नुभयो, कालिय नागको विषलाई समाप्त गरेर शुद्ध गराइकन आफ्ना गौ र ब्रजवासीहरूलाई कल्याण गराइबक्स्यो।
त्यस्ता भगवान परमात्माका लीला मलाई श्रवण गर्ने बडो इच्छा भएको छ। शुकदेव स्वामीले आज्ञा भयो, धन्यवाद छ राजन। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि, अथवा भाग्यको उदय नभइकन हरिका चरणामृत, कथामृत, लीलामृत सङ्कीर्तन गर्ने मन स्वभाव बन्दैन, मन लाग्दैन। के हुन्छ मन भन्दाखेरिमा परिभ्रमण गरिरहन्छ, सर्वदा यो घुमिरहन्छ मन। त्यसो हुनाले यो मनलाई रोक्नु नै सर्वोपरि छ। मन परिभ्रमण गरिरहन्छ। त्यस्ता भगवान परमात्मामा हे राजन जनहरूको चित्तवृत्ति लाग्नु पर्दछ। कृपा गरेर भगवान सखा मण्डलहरूका साथमा गोचरणका लागि राजन यमुना पुलिनमा प्रभु सवारी भयो। त्यहाँ असाध्यै दुष्कर हावा चलिरहेको छ, किनकि कालिया अथवा कालिया नागको एउटा ठुलो त्यहाँ चाहिँ समूह अवस्था छ। यिनीहरूले सर्वदा प्रकारद्वारा आफ्नो विष वमन गरेको हुनाले त्यो पानी कसैले पनि खान सक्दैन, गौहरूले लिन सक्दैनन्। जो छेउमा जान्छ उनीहरू सबै मृत्युवरण गरेर आउँदछन्। त्यसो हुनाले भगवान्ले विचार गरिबक्स्यो, आज यही मौका हो, यही मौकामा अब कुनै लीलाहरू रच्नु पर्यो र त्यही लीलामा यो विषलाई नाश गरेर यमुनालाई शुद्धि गर्नु पर्यो, जसका कारणले ब्रजवासीहरूले शुद्ध जल पान गर्न पाउँछन्, गोधनहरूले गौहरूले शुद्ध जल पिउन पाउँछन्। विषबाट रहित भएपछि यो जल पनि कञ्चन हुने गर्दछ। जहिले पनि भगवानले भक्त हितकारी परमात्माले भक्त मात्रको प्राणी मात्रको कल्याण कसरी हुन्छ त्यो विषयमा नै परमात्माको चिन्तन हुन्छ। जस्तो प्रकारद्वारा गुरुहरूलाई आफ्ना शिष्य प्रशिष्यहरू कहाँ कसरी हिँड्दैछन् उनीहरूले गरेको प्रगतिमा नै गुरु खुसी हुन्छ। यस्तै प्रकारद्वारा जन्मदात्री आमा, रक्षा गर्नेवाला पिताजी आफ्नो सन्तानको उद्योग देखेर संसारमा विजयी होस् भन्ने आशीर्वाद दिइरहनु भएको हुन्छ। ऊ जति नै ठुलो होस्, अझै ठुलो होस् मेरो बाबु भनेर आशीर्वाद दिनुहुन्छ। मेरी छोरी अझै राम्रो होस् भन्ने आशीर्वाद दिनुहुन्छ। यस्तै प्रकारद्वारा भगवानले पनि भक्तका लागि सर्वदा अभय प्रदान गर्नुहुन्छ। जो परमात्माका शरणमा पर्दछन् राजन, ती जनहरू सर्वदा अभय प्राप्त गरेर अभयम सत्य संशुद्धि ज्ञान योग व्यवस्थित दानम दमस्य यज्ञस्य स्वाध्यायस्तप आर्जवम, यी पुण्यात्मक कार्यहरू गर्दछन्। भगवान परमात्मामा एक रस प्रकारद्वारा बाहिरी वृत्तिहरूबाट रहित भएर वासुदेव सर्वम परमात्मामा चित्तवृत्ति लगाउँदछन्। यसैले चिन्तन मनन गर्न छोडेर बारम्बार गाउनु पर्दछ, जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन बल्लभ गिरिवरधारी जय हो राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन बल्लभ गिरिवरधारी। परम आनन्द परम सुखमय भगवानका दिव्यमय लीलामृत हुन्छन्। भगवान सखा मण्डलहरूका साथमा गोल खेल्न लाग्नुभयो, गेंद भनेर बताइएको छ, खेल्न लाग्नुभयो। त्यो गोल गएर कालिया नागका टाउकामा अड्क्यो अथवा यमुना जलमा पुग्यो।
भगवान लिन भनेर जानुभयो, सबैले विचार गरे कसरी यो बल ल्याउने होला। भगवानले आज्ञा भयो, म भगवान हुँ, मलाई ढोग, मलाई नमस्कार गर, तिमी भगवान हौ भनेर जदौ गर, पाउमा ढोग, मैले गएर ल्याइदिन्छु भनेर भगवानले आफ्ना गोपाल सखामण्डलहरूलाई आज्ञा भएको छ। सबैले भगवान हे कृष्ण तपाईँ भगवान हुनुहुन्छ, जगद्गुरु हुनुहुन्छ, हाम्रा असाध्यै आराध्य देव हुनुहुन्छ, तपाईँ नै हाम्रो सर्वस्व हुनुहुन्छ, समय समयमा हामीलाई ठुला ठुला भयङ्कर राक्षसहरूबाट बचाउनु भएको छ भनेर सबैले दण्डवत प्रणाम गरे। भगवान छलाङ मारेर यमुना जलमा प्रवेश गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग सुखदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। क्रमशः यहाँले यमुना जललाई शुद्धिकरण एवं कालिया प्रति कृपा, नागपत्नीहरूले भगवानलाई अर्हण भेट गरेको प्रसङ्ग अगाडि श्रवण गर्न सकिबक्सिन्छ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।